दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। नेकपा स्थायी कमिटी सदस्य तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले मन्त्रीमण्डल पुनर्गठन नहुने बताएका छन्। मकालु खबरसँग कुराकानी गर्दै थापाले यस्तो बताएका हुन्। 6 सदस्यीय नेकपा कार्यदलको गठनसँगै कतिपय मिडियाहरूले आफैले मन्त्रीमण्डल गठन गरिसकेको बताउँदै थापाले उक्त एजेन्डा अहिले नआएको बताएका हुन्। यस्तै उनले पहिले 6 सदस्यीय कार्यदललाई काम गर्न दिनुपर्ने समेत बताएका छन्। गत शुक्रबारको नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सहमतिमा नेकपा शीर्ष तहमा देखिएको विवाद सुल्झाउन सुझाव पेश गर्ने गरी महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलको पहिलो बैठक शनिबार बसिसकेको छ। यद्यपि पनि वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालसँगै प्रवक्ता नारायण काजी श्रेष्ठले कार्यदल बनाउने निर्णय नेकपा सचिवालयले गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ नेकपाले सचिवालय बैठक डाकेको छ। बैठक सोमबार बिहानको लागि डाकिएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार 6 सदस्यीय कार्यदल गठन गरेपछि वरिष्ठ नेताद्वय खनाल र माधव कुमार नेपालसँगै प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतले कार्यदल गठनको निर्णय सचिवालयले गर्नुपर्ने माग गर्दै आएका छन्। कार्यदलको पहिलो बैठक शनिबार बसेको छ। यद्यपि पनि बैठकले निर्णयहरू भने केही नगरेको जनाइएको छ। नेपालमा थप 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 104 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 641 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा थप 134 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 17,335 पुगेको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँका 126 जना, भक्तपुरका 8 जना र ललितपुरका 38 जना गरी काठमाडौँ उपत्यकाका 172 जना रहेका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन संघले देशव्यापी आन्दोलनको घोषणा गरेको हो। आज एक विज्ञप्ति जारी गर्दै नेवी संघले गिरफ्तार गरिएका विद्यार्थी नेताहरूको रिहाईको माग गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेको हो। काठमाडौँको किर्तिपुर र वीरगञ्जमा गिरफ्तार गरिएका नेताहरूको रिहाईको माग गर्दै देशभर आन्दोलनको घोषणा गरेको नेवी संघले विज्ञप्ति मार्फत जनाएको छ। अध्यक्ष राजीव ढुङ्गानाद्वारा जारी विज्ञप्तिमा गिरफ्तार गरिएका विद्यार्थी नेताहरूको रिहाईको माग गर्दै भदौ 2 गते देशव्यापी प्रदर्शन गरिने उल्लेख गरिएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले सरकारको प्रयासले मात्रै कोरोना संक्रमण नरोकिने बताएका छन्। यस्तै मन्त्री थापाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दीको सबै नियम पालना गर्न समेत अपिल गरेका छन्। उनले सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गरेर नहुने भन्दै नागरिकले सचेतन अपनाउन समेत आवश्यक रहेको बताएका छन्। आइतबार संवाददाताहरूसँग कुराकानी गर्दै गृहमन्त्री थापाले सरकार र नागरिक सबैले एकसाथ सचेत भई नियमहरू पालना गरेर मात्रै संक्रमण रोकिने बताएका हुन्। संघीय संसदले नयाँ राजनीतिक तथा प्रशासनिक लोगो सार्वजनिक गरेको छ। लोगो आइतबार संघीय संसदका पदाधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाललाई लोगो हस्तान्तरण गरेका छन्। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नयाँ नक्सा जारी गरेपछि संघीय संसदमा प्रयोग हुँदै आएको लोगो र रोस्ट्रममा प्रयोग हुँदै आएको लोगो परिमार्जन गर्ने निर्णय भएको थियो। आज नेप्से परिसूचक 17 अङ्कले घटेको छ। परिसूचक 17.33 अङ्कले घटेर 1391 अङ्कमा झरेको हो। यो अङ्क अघिल्लो कारोबारको तुलनामा 1.23% घटेको हो। आइतबार ट्रेडिङ समूह बाहेक कारोबारमा आएका बाँकी समूह रातामै देखिएका छन्। सबैभन्दा बढी जीवन बीमा समूह 76 अङ्कले ओह्रालो लागेको छ। नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा बढी अर्थात् 7 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज सुन चाँदीको मूल्यमा गिरावट आएको छ। सुन प्रति तोला 200 रुपैयाँ र चाँदी प्रति तोला 30 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 98,400 रुपैयाँ, तेजाबी सुनको मूल्य प्रति तोला 97,900 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 1325 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ।
फिफा महिला फुटबलको वरीयतामा नेपाल 79औं स्थानमा यथावत रहेको छ। विश्व फुटबल महासंघ फिफाले सार्वजनिक गरेको महिलातर्फको वरीयतामा नेपाल 79औं स्थानमा यथावत रहेको हो। एसियाली देशतर्फ नेपाल 21औं स्थानमा छ। दक्षिण एसियाली देशको वरीयतामा नेपालको स्थान दोस्रो रहेको छ। रुसले मासिक 50 लाखवटा कोरोना विरुद्धको भ्याक्सिन तयार पार्ने भएको छ। डिसेम्बरसम्म प्रति महिना 50 लाख भ्याक्सिन बनाउने दावी रुसले गरेको हो। रुसले आफ्नो भ्याक्सिनको नाम स्पुतनिक 5 राखेको छ। स्पुतनिक अन्तरिक्षमा जाने पहिलो उपग्रह हो। रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले यो खोप पूर्ण रूपमा सुरक्षित रहेको उल्लेख गर्दै आफ्नो छोरीले समेत लगाएको दावी गरेका छन्। खोपपछि छोरीको स्वास्थ्यमा समेत सुधार आएको उनले दावी गरेका छन्। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।